मैले कति कुरा केरा खाएर म एकदम यो हिउँमा 24 घन्टा बिताउँछु। आजको रात चाहिँ यो हिउँमा रातभरि म काटेर तपाईँलाई 24 घन्टा बिताएर देखाउन चाहन्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। यो केरा अब म सट्ट खान गइरहेको छु साथीहरू। यो केरा खाएपछि म त अब पावर निस्छ भन्ने मलाई लागिरहेको छ। अब केरा खान सुरु गरिसकेँ। यो केराको बोक्रा अब मैले यहाँ जता पनि फाले पनि जापान सरकारले देख्दैन भन्ने कुरो चाहिँ तपाईँलाई थाहा होला। तर वास्तवमा यो कुरो चाहिँ गलत रहेछ। के बनाउने भन्ने कुरो चाहिँ म तपाईँलाई देखाउनु, तर जाडो भने म बनाउनु सक्दिनँ। फेरि एउटा कुरो चाहिँ याद राख्नु, फेरि बनाएन भने पनि नरिसाउनु। किन भन्दाखेरि बनाउँदिनँ क्या म। जाडो भएपछि किन बनाउने आफूलाई? तपाईँहरूलाई खुसी बनाएर हुन्छ? तपाईँहरू खुसी भयो भने मलाई माया गर्नुहुन्न? कहिलेकाहीँ यसो माया पनि गर्नु न। I love you भनेर कहिले कमेन्ट गर्नुभएको छ? गर्नुभएको छैन। त्यस कारणले गर्दा तपाईँले I love you भनेर कमेन्ट गरे पो म पनि I love you to भनेर चाहिँ बनाउनुहोस्, मजा लाग्छ त। कस्तो मलाई माया नगर्ने तपाईँहरू, छ्या, माया गर्नुपर्छ क्या एउटा साथीलाई, होइन? तपाईँ भनेको त मेरो फ्यामिली हो नि त। मेरो 5000 फ्यामिली भनेको मेरो परिवार हो क्या। म परिवारमा 5000जना अहिले मेरो फ्यामिलीमा मेम्बर्स भयो हुनुभएको छ नि, त्यतिजनालाई मैले चाहिँ माया गर्नुपर्छ। मैले त्यतिजनालाई चाहिँ विश्वास गर्नुपर्छ, विश्वास दिलो खालको भिडियो बनाउनुपर्छ।
हेलो नमस्ते, छड्के सलाम मेरो इष्ट मित्र सबैलाई होइन। आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। विशेष गरी चाहिँ आज यो भिडियो यसो बाहिरतिर घुमाउँ कि भन्ने जस्तो सोचिरहेको छु। किन भन्दाखेरि धेरै दिन पछि आज, धेरै दिन भने एक हप्ता पछि चाहिँ लगभग तपाईँको अलिक घाम लाग्ला जस्तो भएको छ। बाहिर देख्न सक्नुहुन्छ, बाहिर तपाईँहरूले हिउँै हिउँ देख्नु भएको छ। म तपाईँहरूलाई बाहिरै लगेर देखाउँछु। बाहिर एकछिन यसो घुमेर तपाईँहरूलाई हिउँको मनोरञ्जन दिँदै जापानको हलिचली यसो गफगाफ गर्दै तपाईँहरूसँग अगाडि बढौँ कि भन्ने सोचिरहेको छु। त्यस कारणले म अब यसो निस्किन्छु, किनभने एउटा सामान मगाएको थिएँ मैले, त्यो सामान पनि आइपुगेन। नआएको कारणले गर्दा अब त्यस्तै भइहाल्यो। म एकछिन बाहिर गएर गफगाफ गरौँ। जापानको लाइफ बबालै छ होइन, एकदम मलाई चाहिँ लास्टै राम्रो लाग्यो। धेरै लङ टाइम नै बस्नु मन लागिरहेछ, तर के गर्नु, मन लागेर मात्र हुँदैन। भाषा जिरो छ, केही आउँदैन, मा ढ्याक्ने यो भित्तामा टाँसेको मात्रै छ होइन, केही पर्दैन। टाँसेर यसो सम्झी कि भन्छु, खालि भइसक्यो। त्यसैले ध्यान के गर्नु, खाइन्छ डाइट ढ्याममा लाएर ल्याइन्छ, ल्याममा सुतिन्छ, त्यस्तै खाइन्छ, त्यस्तै छ। अब यहाँ जापानको खानेकुरा नै अलिक पौष्टिक भएर अलिकति त्यस्तै भयो जस्तो लाग्छ। तर आफूलाई चाहिँ, मलाई चाहिँ अब सबैले दुब्लायो भन्छ नि, तर म अहिले चाहिँ एकदम क्या अलि ड्राई फ्रुट मात्रै पेलिरहेको छु। किन भन्दाखेरि अलिकति शारीरिक अलिकति तन्दुरुस्त लागि, किन म अलिकति भुँडी पेटहरू सबै हटाएको छु क्या। किनभने हल्का बेलुका बेलुका जिम हान्छु ट्याक ट्याक लाएर, बिहान पनि उठेर यस्तो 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 हान्छु। त्यस कारणले गर्दा चाहिँ मेरो ज्यान चाहिँ हल्का चाहिँ तपाईँको स्लिम स्लिम भएको छ, तर बडी चाहिँ बबाल छ है मेरो। तपाईँले मेरो देख्नु भएको छैन होला कत्रो कत्रो छ भन्ने कुरा, त्यो तपाईँले देखेपछि मलाई थाहा हुन्छ, तर अहिले म देखाउन चाहन्न। Let's go, बाहिरतिर जाउँ। हेलो साथीहरू, फाइनली म चाहिँ यो पार्कमा आउँथेँ नि, तपाईँहरूलाई थाहा छ नि, मैले भिडियो बनाउँदाखेरि चाहिँ नि यस्तो बबाले बनाउँथेँ नि। तर हेर्नु त आज चाहिँ यो पार्कमा चाहिँ कसम भनेको यी हिउँको यहाँ यति छ कि साला कोही आउनु सकेको छैन। लगभग यो हिउँ पेलिनलाई चाहिँ लगभग लाग्छ होला लगभग 4-5 हप्ता होइन, घाम लाग्यो भने। अब देख्न सक्नुहुन्छ तपाईँ, अब यहाँ कहाँ जाने हेर्नु न। ओ माइली, सकिन्छ त कसैले? सक्दैन नि, सक्दैन नि। कोही नआएको ठाउँमा चाहिँ म फाइनली यहाँ आइसकेको छु साथीहरू। हेर्नु सक्नुहुन्छ यो हिउँमा अहिले पानी पनि आइस आइस जन्मेको छ। त्यस कारणले म अब यहाँ एक त सुतौँ भनेको, तर सुत्नु हुँदैन। किन भन्दाखेरि यहाँ चाहिँ सुत्यो भने मेरो भोलि अन्तिम ला जुत्ता यार यस्तो भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरू। अब म यहाँ यस्तो बबाल बबाल फोटो खिच्नेछु, तर थाहा छ नि मलाई यो हाम्रो दोलखानी हिउँ चाहिँ यस्तो खतरा खतरा पर्छ कि होइन, तर यत्तिको हिउँ चाहिँ यहाँ यो त अझ पर्न बाँकी छ भन्दै थियो, तर अब कति पर्छ थाहा छैन। म कहाँ आएर फसेँ साथीहरू, मलाई बचाऊ। फोटो खिच्ने साथी एकजना भए त हुन्थ्यो नि, तर साला मेरो त साथी नै छैन क्या। छम्मै सिवाला गोलाएँ से से ठेस भइरहेछ। हेर्नु नै यस्तो बबाल ठाउँ छ कि होइन। यहाँ अब हिउँको खानी यता हिउँमा हिउँ छ। अब यो हिउँमा चाहिँ यसो एकजना चाहिँ केटी भयो होइन, यो हिउँमा नै यहाँ चाहिँ सुताएर चाहिँ त्यसलाई चाहिँ यो हिउँमा चाहिँ एक दनक चाहिँ हिउँले पुर्नु पाए चाहिँ कस्तो दामी हुन्थ्यो होला होइन, बबाल हुन्थ्यो नि त होइन एउटा केटी। तर के गर्नु यार, केटी कसैले हेर्दैन यार। यो जापानको फुकुइ ठाउँमा त केटाहरूले त केटी टन्नै पाइन्छ हो। यसो यार बनाउनु पऱ्यो नि तरुनी भन्छ, त्यसका बाउको तरुनी बनाउनु यार, कोही केटी छैन घन्टाको तरुनी यार। यस्तो बिजोग भएर चाहिँ केटाहरू। अनि यो हिउँमा ल हेर्नु, यत्रो पार्कमा अहिलेसम्म कोही आएको छैन, देख्न सक्नुहुन्छ नि, कोही छैन क्या। यत्रो हिउँ छ यहाँ, यसो रमाइलो गरौँ न, अनि यसो भेटेर दनक पनि गरौँ न भन्ने सोचिरहेको थिएँ नि त, तर मिल्दै मिल्दैन, के गर्नु। अब यहाँ बस्ने हो यसरी, यो घुँडा हल्लाउने या।
आनन्द आयो फेरि अँ भनेर फेरि तपाईँले खालि त्यो नराम्रो मात्रै सोच्नुहुन्छ कि यहाँ बस्दाखेरि चाहिँ यत्रो हिउँमाको बिचमा चाहिँ रमाइलो आयो भनेको हो क्या। तर म तपाईँहरूलाई के भन्छु भने यदि फुकुई सिटीमा आउँदा हुनुहुन्छ भने जापानमा लाइफ चाहिँ बबाल छ क्या। किन भन्दाखेरि जापानको लाइफ चाहिँ मलाई अरूले के भन्छ कसो भन्छ त्यो यस्तो नराम्रो यार यस्तो भन्छ, तर मलाई बबाल लाग्छ क्या, मस्तै छ। तर लामो समयसम्म बस्नु भए चाहिँ यति बबाल हुन्थ्यो कि होइन, खतरा हुन्छ क्या। अब लामो समय बस्नुलाई त पढ्नु पऱ्यो, पढ्नु मन लाग्दैन घन्टाको लामो समय बस्नु। जस पैसा भएपछि अलिकति खुसी पनि मिल्छ फेरि। यस्तो हो क्या साथीहरू, मान्छेले पैसाले खुसी मिल्दैन भन्छ होइन, वास्तवमा पैसा नभइन्जेल खुसी नमिल्ने हो, पैसा भएपछि सबै चिज मिल्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब अरूलाई कस्तो लाग्छ होइन, म जबसम्म पैसा चाहिँ केही होइन भन्ने मान्छे हो ऊ बेलादेखि होइन। मैले सानो लगभग मैले 10 वर्षदेखिको पैसा कमाउन लागेको, 10 वर्षदेखि मैले खोलामा माछा मार्दै पढ्दै माछा मार्दै मैले 12 +2 गर्दै ब्याचलर त क्लियर गरिनँ, अनि त्यो पढेको मान्छे हो म होइन। त्यस कारणले गर्दा म के भन्छु भने होइन, पैसा नै त्यो बेला पनि पैसाले नै खुसी मिले हो, पैसाले पैसा होइन भन्छ नि मान्छेले, वास्तवमा पैसा चाहिँ हरेक चिज हो क्या। किनभने लाइफमा पैसा चाहिँ कसले बनायो क्या त्यो भन्ने कुरा हो क्या। पैसा भन्ने चिज चाहिँ एक नम्बरमा पर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि साथीहरू, जसले जेसुकै भने पनि भन्छ नि मान्छेले पैसा भएर नै अहिले मैले केही किन पाएको छैन भन्छ होइन, तर त्यसको मनमा छ त्यो के छ, पैसाले खुसी भएको छ। तर भावनामा बग्यो भने पैसा केही पनि होइन, तर वास्तविक लाइफमा जिउन हो भने पैसा चाहिँ एक नम्बरमै पर्छ जस्तो लाग्छ मलाई साथीहरू। त्यस कारणले गर्दा अहिले म यहाँ छु नि, मतलब मैले भनेको मतलब होइन मसँग अहिले पैसा छ, म साथीभाइ छैन भनेको त्यो पैसाको कारणले होइन नि त, तर म परिस्थितिको कारणले गर्दा म यो विदेशी भूमिमा छु, अहिले अन्तै छु, मेरो साथी त छन् तल टाढा टाढा ठाउँमा छ नि त। त्यस कारणले गर्दा एउटै चाहिँ कमी छ है पैसाले, तर पैसा त छ, अलि महँगो छ क्या फेरि, लास्ट महँगो रहेछ यो ठाउँमा चाहिँ होइन। त्यो कारणले गर्दा चाहिँ म खासै त्यसमा ध्यान गरेँ, अलि सस्तो पाइएको भए चाहिँ यसो दिउँ न भनेर चाहिँ सोचिरहेको होइन होइन, त्यो पनि पैसा तर पाइँदैन क्या त्यो चिज पनि हामीलाई चाहिँ नि होइन। आखिर मलाई मात्रै होइन क्या, त्यो सबै चिजलाई चाहिने, केटा होस् केटी सबलाई चाहिने चिज हो क्या, जसले जे भने पनि होइन त्यो चाहिन्छ क्या, मान्छेलाई चाहिन्छ चाहिन्छ क्या। त्यो नभने हामी दिन्छौँ नि होइन, दिन्छौँ दिँदैनौँ, बपाल दिन्छौँ क्या, त्यो चाहिँ अवश्य केटा हो। केटाहरूले कति दिन्छ भन्ने कुरा त्यो केटाहरूमा भर पर्ला। म चाहिँ यतातिर अब चढ्न लागेँ होइन, अब हेर्नु सक्नुहुन्छ हिउँ हेर्नु न, यो खालको हिउँ छ त, कसममा काढौँ यति हिउँ परिरहेको छ। केटाहरूले उता मेरो साथीहरू छ नि त, उता कहाँ छ अरे, कहाँ छ केटा तिमीहरू, ओहो युरोप छ क्या फेरि केटाहरू सबै युरोपतिर छ। युरोपको केटाहरूले चाहिँ के भनेको छ नि हिउँ यस्तो हाम्रोमा आउन केटा हो, जापानमा नि हिउँ युरोप नभने यो ठाउँमा चाहिँ हिउँ चाहिँ अति पर्छ क्या साथीहरू। यसरी खेल्नु पाइन्छ तर एक्लै खेल्ने हो क्या, त्यो ठाउँमा चाहिँ केटीहरू पाइँदैन पाइँदैन केटा हो, यस्तो केटी चाहिँ चाहिने रहेछ क्या लाइफमा भनेको होइन, एउटा केटी चाहिँ चाहिन्छ क्या, किनभने विदेश हो स्वदेश हो होइन, नेपालमा हुँदा पनि एक दुईवटा गर्लफ्रेन्ड त भइहाल्छ, जापानमा हुँदा पनि एक विदेशमा हुँदा एक दुईवटा गर्लफ्रेन्ड बनाइयो भने चाहिँ यसो दिउँ न भन्ने गफ गर्ने भए पनि क्या, मान्छेले भन्छ गर्लफ्रेन्ड बनाए बित्तिकै अब त्यो दिनुपर्छ अँ गर्नुपर्छ अँ गर्नुपर्छ होइन क्या, छुट्टै मजा आउँछ क्या, त्यो चाहिँ छुट्टै हो क्या। केटी भएपछि आमामा घुम्नु खानु हे हुँ हुँ ठ्यास सबै नै, बिहा गरेकोलाई होस् बिहा नगरेलाई होस् या बुढालाई होस् सबलाई हो, त्यो चाहिँ चाहिन्छ। यो कुरा हो, यो कुरा चाहिँ मैले वास्तवमा रियल भनेको, तपाईँलाई के कस्तो लाग्छ तपाईँ आफै कमेन्ट गर्नु होला। वास्तवमा होइन बुढा मान्छेहरू, मैले नि होटेलमा 5-6 वर्ष नभनौँ 3-4 वर्ष काम गर्ने अनुभव अन्तरालमा चाहिँ त्यसै देखियो क्या, केटा बुढाहरूले पनि ल्यायो क्या, घरमा बुढी छ नि घरमा बुढीहरूलाई यस्तो हो क्या, बुढीहरूलाई पनि माया चाहिँ यति गर्नुपर्छ होइन। वास्तवमा त्यो केटी पनि त्यसको बुढा छ भनेर आएको हुँदैन क्या, तर वास्तवमा उसले के बुझेर आएको हुन्छ भने अह इन्जोय होइन लाइफ, लाइफ इन्जोय हो क्या, बाँचिन्जेल गर्ने रमाइलो भन्ने खासको सोचेर चाहिँ उसले पनि यसो बुढा भए पनि ए यसको अब तन्देरीको कस्तो हुन्छ त्यसले एक्सपिरियन्स लियो, बुढाको पनि कस्तो हुन्छ भने एक्सपिरियन्स चाहिँ लिनुपर्छ क्या सबै कुरामा भन्छु म चाहिँ साथी हो। अब तपाईँहरूलाई एक्सपिरियन्सको बारेमा मैले धेरै भन्नु पनि मिल्दैन, त्यस कारणले गर्दा अब साथीहरू ल्याम्फिङ उनुफिङ गर्दा एक दुईवटा फोटो हानौँ। हस् त फेरि अब अलिकति पर्खिँदा भने फेरि भिडियो अन्तिमसम्म अझै बाँकी छ, इन्ट्रेस्टिङ भिडियो त बनाउनु बाँकी छ। घरतिर हिउँै हिउँले पुरिरहेछ। यो बिचको सडकमा चाहिँ म छु, ए सडक होइन यहाँ के भन्छ यसलाई, पार्कमा छु। यो पार्क अब फेरि यो हिउँ लगत्तै सकेको बित्तिकै फेरि यहाँ साकुरा फुल्छ, साकुरा तपाईँलाई देखाउने गर्छु, भिडियो चाहिँ हेर्नु गर्न फेरि। तर तपाईँहरूको पनि गर्लफ्रेन्ड छ भने त्यस्तो काम त नगर्नु नि, वास्तवमा त्यो चाहिँ गलत हो। मैले एउटा इन्टरटेनमेन्ट मतको लागि भनेको, तर बुढी छ हुँदा हुँदामा दनक चाहिँ दिने काम गर्ने होइन नि फेरि। साँच्चै भनेको कस्तो लाग्छ तपाईँहरूलाई, तपाईँ आफै विचार गर्नु होला।
फाइनली साथीहरू, मैले चाहिँ यहाँ अहिले घुमिसकेँ, लगभग देख्न सक्नुहुन्छ यो वरिपरि डाङडुङ घुमिसकेर म अहिले यी लगभग निस्किँदैछु बाटोतिर, निस्किने क्रम जारी छ। त्यस कारणले गर्दा साथीहरू, आज जति घुम्नु एक्लै घुमेँ, हिउँले चिसो खुट्टा भइसक्यो। जस यसो रमाइलो भयो, यसो फ्रेस हुनको लागि यता आइएको, तर पनि चिसोले गर्दा टाउको लास्ट दुखिरहेको छ क्या। त्यही भएको कारणले गर्दा अब यहाँ हेर्नु न, यत्रो हिउँ परेछ। म सधैँ आएर यहाँ घुम्थेँ नि त, यो पार्कमा चाहिँ घुम्ने, अनि यहाँ आएर यसो टिकटकहरू बनाउने, भिडियो बनाउने सोचिरहेको थिएँ। सकिँदैन रहेछ है। एउटा टिकटक बनाउँ भनेको खुट्टा चिसो भएर मर्नु लाग्यो। अब भिडियो तपाईँहरूको लागि बनाइदिइहालेँ। अब म निस्किन्छु। हस् त, के कस्तो हुन्छ भिडियो हेरेर कमेन्ट गर्नु होला भन्दै आजको लागि चाहिँ बाई बाई, टाटा। भोलि भेट्दै अर्को भिडियोमा भेट्नेछौँ भन्दै भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला। हस् त, नमस्कार।